शहिद पार्क, ल हेर्नुहोस् है, शहिद पार्क, शहिद पार्क। ल बेपत्ता योद्धाहरू कहाँ छन् भनेर लेखिएको छ। यहाँ फोटाहरू छन्, सबैका फोटाहरू। दर्शक महानुभावहरू, भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युबका साथीहरू, सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। यस च्यानलले प्रत्येक दिन नौला नौला भ्लगहरू बनाइरहेको छ, सर्ट भिडियोहरू बनाइरहेको छ र यहाँहरूले हेरिरहनु भएको छ, लाइक कमेन्ट सेयर पनि गर्नुभएको छ। र आज मैले यहाँहरूलाई फरक प्रस्तुति लिएर आइरहेको छु। त्यो हो पोखराको मुटुमा रहेको शहिद चोक स्थित स्थापित यो शहीद पार्कमा म लिएर गइरहेको छु। यहाँहरूले यसको बारेमा सम्पूर्ण चाहिँ जानकारी लिनुहुन्छ। म यहाँहरूलाई उक्त प्रस्तुतितर्फ लैजान चाहन्छु। यो नेपाल राष्ट्र ब्याङ्क भयो है। यो नेपाल राष्ट्र ब्याङ्कबाट यता लेक साइडतिर चाहिँ गइरहेको बाटो हो है। यो उता एयरपोर्टतिरबाट आउने बाटो हो। अब यही बाटो अब लेक साइडतिर जान्छ हेर्नुहोस् है। अब यो म बिस्तारै यहाँहरूलाई देखाउँदै गइरहेको छु। अब यो बाटो चाहिँ तपाईँको ठ्याक्क यो पोखराको मुटु यो शहिद चोक भन्छ है। ल हेर्नुहोस् है, यो शहीद चोकको यहाँ ठुलो पिपलको रुख पनि छ होइन, पिपलको रुख छ हेर्नुहोस् है, एकदम सुन्दर। अब यहाँबाट तपाईँको अब भित्रपट्टि चाहिँ पुरै सरकारी अफिसहरू छन्। जिल्ला प्रशासन कार्यालय पनि यहीँ नजिकै रहेको छ हेर्नुहोस् है। जिल्ला प्रशासन कार्यालय त्यहीँ नजिकै छ। प्रदेश का चाहिँ कार्यालयहरू यहाँ छन् है। अब यसलाई शहीद चोक भन्छ है। ल हेर्नुहोस् है, यो यी ठ्याक्कै शहीद पार्क देख्नुभयो। ल मैले गेटबाट तपाईँहरूलाई भित्र लाँदैछु होइन। यो शहीद पार्क हो। अब यहाँ हेर्नुहोस्, यो जनयुद्धताका बेपत्ता भएका शहीदहरूको चाहिँ अब यहाँ नाम र फोटो टाँसिएको छ हेर्नुहोस् है। हाम्रा मान्छे कहाँ छन्, साँचो सत्य बताइदेऊ, कुन कुन कुनामा लुकायो, छिटो हामीलाई देखाइदेऊ भनेर यहाँ चाहिँ तपाईँको राज्यद्वारा बेपत्ता पारिएका समाज परिवार भनेर यहाँ चाहिँ यो फोटो चाहिँ डिस्प्ले गरिएको छ है। अब म तपाईँहरूलाई यहाँबाट ट्याक्क शहीद पार्कभित्र लैजान्छु हेर्नुहोस् है। यो गेट हुँदै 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 गेट हुँदै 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 म तपाईँहरूलाई शहीद पार्कतिर लान्छु है। ल हेर्नुहोस् है, ठ्याक्क चाहिँ तपाईँको ल हेर्नुहोस् गार्डन, यो शहीद पार्कको गार्डन हो हेर्नुहोस् है। यो शहीद पार्कको गार्डन हो। यति राम्रो चाहिँ गार्डन छ है। यहाँ बस्ने चाहिँ ठाउँ पनि छ होइन। ल हेर्नुहोस्, अब यो शहीद चोक भइहाल्यो। ए यहाँ कति राम्रा राम्रा चाहिँ ल हेर्नुहोस् धुपीका बुट्टाहरू छन्। ल हेर्नुहोस् है, कति सुन्दर छ हेर्नुहोस् त। ल हेर्नुहोस् शहीद चोक, शहीद पार्क, उतापट्टि शहीद चोक, यसलाई शहीद पार्क भन्छ है। ल हेर्नुहोस् है, अब यो शहीद स्तम्भ हो हेर्नुहोस् है। अब यो शहीद स्तम्भमा जनयुद्धमा विभिन्न जिल्लाबाट चाहिँ अब यो कास्कीबाट भनिएछ शहादत प्राप्त व्यक्तिहरू भनेर अब यहाँ चाहिँ यो नाम लेखिएको छ हेर्नुहोस् है। अब यहाँ फेरि तपाईँको राणा शासन विरोधी प्रजातान्त्रिक एवं वाम आन्दोलनमा चाहिँ शहादत प्राप्त व्यक्तिहरू, झापा आन्दोलन शहादत व्यक्तिहरू, जनआन्दोलन 46मा काशीबाट शहादत व्यक्तिहरू भनेर यहाँ लेखेको छ है। अब यो शहीद स्तम्भमा अब यहाँ जनआन्दोलन तपाईँको 62-63मा शहादत व्यक्तिहरू भनेर यहाँ चाहिँ दिएको छ है। अब यहाँ फेरि जनमुक्ति सेनाबाट शहादत प्राप्त प्रमुख व्यक्तिहरू भनेर यहाँ चाहिँ दिएको छ ल हेर्नुहोस् है। अब यो शहीद स्तम्भ हो हेर्नुहोस् है। यो शहीद स्तम्भ हो होइन। यो शहीद स्तम्भमा सबै नामहरू लेखेर ट्याक्क चाहिँ राखिएको छ हेर्नुहोस् है। अब यो कहिले नमेटिने यो नाम चाहिँ स्तम्भ बनाएर राखिएको छ है। अब यहाँ हेर्नुहोस् कति राम्रो सुन्दर छ हेर्नुहोस् त यो पार्क। ल हेर्नुहोस्, आहा यति रमणीय पार्क हेर्नुहोस् है। यो शहीदको सम्झनामा बनाएको हो यो होइन, यो शहीदहरूको सम्झनामा यो पार्क बनाएको हो।
यहाँ चाहिँ सबै बस्ने व्यवस्था छ है। पार्कमा आएर चाहिँ मानिसहरू चाहिँ बस्ने व्यवस्था छ यहाँ है। ल हेर्नुहोस्, तपाईँहरू पनि यहाँ आउनुभयो भने मजाले आराम गरेर यहाँ चाहिँ बसेर जान सक्नुहुन्छ है, हावा खाएर। ल हेर्नुहोस्, यस्तो बस्ने व्यवस्था पनि छ ल है, यति राम्रो व्यवस्था छ। ल हेर्नुहोस्, हेर्नुहोस् त कति आनन्द। यो पुरै शहीदको सम्झना बनाएको पार्क हो है। वीर शहीदहरूले देशको लागि जुन आफ्नो ज्यानको बलिदान दिए तिनै शहीदहरूको चाहिँ नाममा यो बनाएको चाहिँ यो पार्क हो है। अब हामीले पनि शहीदहरूलाई बिर्सन हुँदैन। अब उहाँहरूले गर्दा नै हाम्रो देशको अस्तित्व बचेको छ है। अब 7 सालका शहीदहरू, त्यसपछि पनि विभिन्न सालमा चाहिँ शहीदहरू भए होइन, विभिन्न आन्दोलनहरूमा शहीदहरू भए, तिनीहरूलाई चाहिँ हामी नेपालीहरूले बिर्सन हुँदैन। उहाँहरूको then ठुलो छ, उहाँहरूलाई चाहिँ हामीले बिर्स्यौँ भने त ठुलो पाप लाग्छ। ल हेर्नुहोस् है। अब म तपाईँहरूलाई यो शहीद स्तम्भ देखाउँदै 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 बाहिर अब फेरि शहीद चोकतिर चाहिँ बाहिर निस्कँदैछु तपाईँहरूलाई है। ठ्याक्कै शहीद चोकतिर जाँदैछु, हेर्नुहोस् है। ल म यहाँ अब बाहिर आइसकेँ है। तपाईँहरूलाई चाहिँ भित्रको सबै भिजुअलाइज देखाएर म बाहिर आएँ होइन, यही शहीद चोकमा आएँ होइन। अब यहाँहरूले चाहिँ शहीद चोकको बारेमा, शहीद पार्कको बारेमा पक्का पनि देख्नुभयो, जान्नुभयो। यो नेपाल राष्ट्र ब्याङ्क चोकभन्दा अगाडि यो शहीद चोकनेर पर्छ है। दर्शक महानुभावहरू, तपाईँहरूलाई यो आजको भिडियो कस्तो लाग्यो? भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, बेल आइकन थिचेर यस भिडियोलाई, यस च्यानललाई प्रमोट गर्न सहयोग गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु।